१ करोड धरौटी राखे न्याय दिएको कि नदिएको यो कुरा नै अलि ऊ भयो कि।
यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु १ करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु।
बडा मस्तले पेनाल्टी किक आउटमा त्यो पनि बराबर भएर अहिले ट्रस गरेर हैन गाईको त्रिशुलमा बल्ल त्रिशुल पर्दैन झन्न जोगियो। पोखरामा न्याय मर्या छैन भन्थे साथीहरू, काठमाडौँमा पनि हट्टाकट्टा नै देखिएको थियो। बुटवलमा गए पछाडि त बेहोसै भयो त। चितवना त्यो मुद्दाको फितलो भयो भनेर पठाएको भन्दै थिए। चितवन लिएर गएर राख्न निम्ति धरौटी खोल्न नमिल्ने गरी प्रमाण बना भनेर पठाएको हो कि भन्ने शङ्का लाग्न थाल्यो। रवि लामिछानेले पनि बैङ्कलाई साक्षी मात्रै राख्या हो। त्यो साक्षी बस्ती बापत ऊ चाहिँ फेरि खेतालो हो नि, पैसा नलिई काम गर्दैन, त्यो हायर गरे मान्छे हो। उसले 1%, 1.5%, 2%, 0.5 कति हो त्यो लिन्छ। कोल्याटरै तपाईँले तिर्ने फौजदारीको उसको छ भने आफ्नो नामको चाहियो होइन, अनि अथवा अर्को मान्छेको मन्जुरीनामा दिएर अदालतले चिठी काटे पछाडि चिठी अनुसार बुझेर गएपछि अरूको नामबाट पनि पाइन्छ। प्रचण्डले भने जस्तो अब अन्तिम पटक यही हो, यही बेला गरेँ भने गरेँ, नगरेँ भने मलाई चाहिँदैन भनेर भनेको थियो, हो क्यारे भन्ठानेको। अब अहिले उहाँ अर्को ढालेर मलाई जानु पर्यो, अझै गाउँले बठा गएर ए टपरीमा भात खाएर अर्को 64 सालको जसरी भोट दिनु, म प्रधानमन्त्री भएर तिमीहरूलाई जिताइदिन्छु भन्नु थालेको रहेछ। बालाई म हिजो अस्ति मैले भनिदिएको थिएँ बिरामी भएको भने पछाडि, ए बा कति नाटक गर्छौ पहिला पोहोरको जस्तै गरी।
ए बिरामी
नाटक त हो त नि, नाटक हो नि होइन, आधारसहित भने हो नि त मैले।
भएको नाटक हुन्छ त्यसो।
प्रचण्डले न्यु खोज्न थाले पछाडि बिरामी हुन थाले मान्छे सिंहदरबारमा पानी नटेकिकन जम्मै सचिवालय नै बालुवाटारबाट चलाएको मान्छे घोर ट्याग लाएर बालकोट पुऱ्याइदिए दिनदेखि त कुदेको कुदै एमालेलाई 78 सिट लिएर आएर अहिले प्रधानमन्त्री हुँदा अहिले दिनसम्म त्यो मान्छेलाई खोकी पनि लागेन यार, खोकी पनि लागेन। अनि अब अहिले फेरि सरकार ढल्छ ढल्छ भने पछाडि त उद्घाटन गर्न पनि भ्याएनन्। देउबा र प्रचण्डलाई तिमीहरूका करतुतले गर्दाखेरि तिमीहरू मर्यादिन जनता छोराले लेख्छ हार्दिक श्रद्धाञ्जली, तर त्यो लेख्दै गर्दा के भन्छ थाहा छ? बल्ल एउटा घाँडो पन्छियो भनेर लेख्छ। त्यस्तो किन हुन्छ हौ? मैले त प्रश्न भनेको छु, जिउँदो छँदाखेरि भनेको छु, हुँदाखेरि भनेको छु, मरेका दिन घाँडो पन्छियो भनेर म मिडियामा बोल्नेवाला छु। जनताको चाहना बमोजिम देशका विकृतिहरू हटाउने र त्यस पछाडि गएर कम्तीमा अहिले सुध्रे है भन्ने आभास दिँदैनौ भने मरेका दिन बोधराजले पहिलो दिन आएर भन्छ मिडियामा, मेरो देशबाट एउटा गाँडो पन्छियो, त्यसकै खुसियालीमा म तपाईँका बोल्न आएको, म मजाले आज मस्त खुसी छु, म फर्र दिल खोलेर बोल्छु भन्नुपर्ने अवस्था छ। यो सन्देश पुगोस् त्यहाँ, सुनुन् तिनीहरूले।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यसलाई हार्दिक स्वागत छ।
नमस्कार।
छुट्यो त रवि लामिछाने रुपन्देहीबाट पनि धरौटीमा भारी बोकाए।
पोखरामा न्याय मर्या छैन भन्थे साथीहरू, काठमाडौँमा पनि हट्टाकट्टा नै देखिएको थियो। बुटवलमा गए पछाडि त बेहोसै भयो त।
१ करोड के हो यो? यो धरौटी चाहिँ १ करोड धरौटी राखे न्याय दिएको कि नदिएको यो कुरा नै अलि ऊ भयो कि।
त्यो रासोपालाई भन्नुपर्छ, सोध्नुपर्छ उनीहरूलाई।
होइन, तपाईँलाई चाहिँ के लाग्छ?
धरौटी राख्दाखेरि पनि न्याय पाइयो भनेर भन्छन्, फैसला भएको छैन। मैले त पहिल्यै भनेको थिएँ नि, यो सेमी फाइनललाई के यो लिग चरण सिद्धिएको, अब प्री क्वार्टर गयो, quarter final, semi final, final, final जितेपछि है ट्रफी, त्यसको बिचमा पनि अर्को एउटा थर्ड पोजिसनको गेम हुन्छ नि केटा हो। फुटबल मैले त्यसरी हेर्ने गरेको थिएँ वर्ल्ड कप, त्यसकारण ट्रफी जितेपछि मात्रै जितियो भन, अहिलेलाई लिग चरण पार गरियो भनेर कराउँदाखेरि राम्रो हुन्छ भनेको थिएँ मैले। बडा मस्तले पेनाल्टी किक आउटमा त्यो पनि बराबर भएर अहिले ट्रस्ट गरेर हैन गाईको त्रिशूलमा बल्ल त्रिशूल पर्दैन झन्न जोगियो। चितवना त्यो मुद्दाको फितलो भयो भनेर पठाएको भन्दै थिए, चितवनै लिएर गएर राख्न निम्ति धरौटी खोल्न नमिल्ने गरी प्रमाण बना भनेर पठाएको हो कि भन्ने शङ्का लाग्न थाल्यो। अब
धरौटी खोल्न नमिल्ने गरी
चितवनले वा फिर्ता पठाइदिएको थियो नि त्यो प्रहरीलाई प्रतिवेदन सरकारी वकिल कार्यालयले, यतिले धरौटीमा छुट्छ होइन, धरौटीमा छोड्न नमिल्ने गरी प्रमाण पुऱ्याएर के अभियोजन पुऱ्याएर लिएर भने कि भन्ने शङ्का लाग्न लाग्यो। अब
ए जस आनन्द भयो नि त रविलाई, अब अन्त त त्यति गाह्रो छैन नि त,
अन्त अब गाह्रो कहाँ कहाँ छ के के छ, यतिको त के प्रधानमन्त्री भइसक्यो, अब प्रधानमन्त्री भइसक्यो मान्छे प्रधानमन्त्री हुन्छ भने प्रधानमन्त्री होइन, कहाँको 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 के के बनायो बनायो नि,
हो र? प्रधानमन्त्री बनाउने भने के के बनायो बनायो होइन।
बनायो बनायो नि।
अनि
तर त्यो प्रधानमन्त्री बनाउनु हुने खाले मान्छे होइन रहेछन्,
किन
भ्याएन दिमागले।
भन्नाले
अब त्यो जम्मै केटाहरूलाई देखाएर त्यो धरौटी राख्ने पैसा करोड भने पछाडि यसरी अन्याय भयो मसँग पैसा छैन भनेर एक रात सुतेर हो हल्ला गरेर अलिअलि पैसा चन्दा उठाएर गएको भएदेखि पार्टी बलियो हुन्थ्यो नि।
सुन्नु, एउटा कुरा मैले नबुझेको छैन, यो धरौटी राख्ने पैसा चाहिँ कहाँबाट आउँछ सर होइन? अब यहाँ सबैले प्रश्न गर्न लाग्यो, यत्रो धरौटी कहाँबाट राख्छन्, के गर्छन् भन्छन् होइन।
हो त्यो रवि लामिछानेले सार्वजनिक गर्नुपर्छ,
रवि लामिछानेले सार्वजनिक गर्नुपर्छ, तर यसको
सार्वजनिक गर्नुपर्छ। त्यो धरौटी राखिदिने मान्छेको पनि वैध सम्पत्ति हुने गरी जनविश्वास हुने गरी दिनुपर्छ।
नर्मल प्रक्रिया चाहिँ के हो तपाईँले त जाने अब?
नर्मल प्रक्रिया भनेको कोल्याटरल लिएर गएर स्वीकृत गराएर राख्ने हो, लोन एप्रुभल गरेर, अनि त्यस पछाडि गएर सोही अनुसार बैङ्कसँग यो प्रयोजनको लागि भनेर लोन एप्रुभ गरिसके पछाडि एपिजी एप्रुभ गरेर लिएर जाने हो, लोन यो बैङ्क ग्यारेन्टी एप्रुभ गराउने हो होइन। नन फन्डेड क्रेडिट फेसिलिटी भन्छ, त्यो एप्रुभ गराएर बसिसके पछाडि त्यसबाट अब कति पर्छ के गर्छ थाहा छैन, 2-5 करोडै पर्छ भने पनि त्यो चाहिँ लोन चाहिँ एप्रुभ गराइराखौँ भनेर कसैले कोल्याटरल राखिदिएर दिएको छ भनेदेखि त्यो दिने मान्छे चाहिँ सार्वजनिक गर्नुपर्छ। ऊ सार्वजनिक पद धारण गरेका मान्छे हुनाले प्रश्न उठ्छ जनता छोराले त्यत्रो पैसा राखेको रहेछ भनेर भने त्यसलाई पनि वैध रूपमा होइन अमला ठडाउन नमिल्ने गरी हिजो अस्ति आर्थिक हैसियतै नभएको एकजना कार्यकर्ताले राखेको भयो भनेदेखि चाहिँ फेरि करोड करोडको अवस्था नभएको या चाहिँ बजारमा उधारो खाने मान्छे रहेछ भनेदेखि चाहिँ फेरि त्यसले रासोपालाई झन् ठुलो क्षति पुऱ्याउँछ,
ए ए त्यसले झन् रासोपालाई प्रत्युत्पादक हुन्छ
ठुलो क्षति पुऱ्याउँछ होइन। आफैले ऋण खान नसक्ने मान्छेको नाममात्रको ऋण लिएछ भनेदेखि चाहिँ कोल्याटरल भएको विश्वसनीय कोल्याटरल दिने मान्छे र बैङ्क ग्यारेन्टी बनाउनुदाखेरिको चाहियो।
होइन?
त्यो बैङ्कले ठाडै दियो भनेर अस्तिको जस्तो बोल्न थाल्यो भनेदेखि रासोपा ती भनेको देश चलाउन लायक होइन, भोट हाल्न लायक मान्छे भन्नुपर्छ फेरि।
एउटा त्यो अब
किनभने सार्वजनिक के बैङ्कहरूबाट बिना सुरक्षण बैङ्कको उठाउने आधार बिना यसरी एपिजी बैङ्क ग्यारेन्टी बस्थ्यो भने जो कोही कहाँ गएर बस्यो भनेदेखि पहिला गोरे मन्त्री जस्तो भइसक्यो मान्छे भनेर बस्यो, त्यो भनेदेखि चाहिँ फेरि म्यानेजरै फस्यो,
त्यसरी होइन, त्यसरी बैङ्क कहाँ बस्छ भने बैङ्कको पनि त आफ्नो एउटा नियमित प्रक्रिया हुन्छ नि।
बैङ्क फसिहाल्छ नि, सिबिआईले भोलि बिहान समाउँदैन, अर्कोले मुद्दा हालिदिइहाल्छ नि।
मैले 3 लाख रुपियाँ आफ्नो व्यावसायिक खातामा हालेर 3 लाखको बैङ्क ग्यारेन्टी माग्दाखेरि बैङ्कले दिएन।
तिनको तिनै दिँदैन, तपाईँले 10% 5% काटेर मात्रै दिन्छ।
त्यो भन्दा भए नि हुन्थ्यो, तर आजसम्म बैङ्क ग्यारेन्टी बनाइदिन्छु भनेको 1 वर्ष भयो, अघिल्लो वर्ष भनेको तिनको बैङ्क ग्यारेन्टी चाहिएन, गर्दा पनि गरिएन त्यो कामै, कम्पनी पनि फोकटा दर्ता मात्रै भयो। हेर्नुहोस् होइन, यो के भन्छ नेपालमा यो गाह्रो रहेछ कि भोलि हुन्छ 2 दिनभित्र हुन्छ भनेको काम 2 वर्ष हुन लाग्यो।
तर एउटा कुरो के चाहिँ छ भनेदेखि तपाईँको कोल्याटरल सबै भएकोमा नियमित कारोबार गरे पैसा लिइरहेकाहरूले अहिले पछिल्लो चरणमा सरकारले 10% रकम राखे पछाडि 100%को एपिजी काट्ने एरिया चाहिँ मलाई थाहा थियो। 10 लाख रुपियाँ राखेपछि 1 करोडसम्मको बैङ्क ग्यारेन्टी, 1 करोडको बैङ्क ग्यारेन्टी दिन्छ भनेर। त्यसको लागि फुल फेथ हुनुपर्छ, कन्स्ट्रक्सन कम्पनीहरूका अन्य लोनहरू भइरहेका हुनुपर्छ होइन, अथवा के उसलाई अल्टरनेटिभली त्यो पैसाबाट बैङ्कले तिर्नु परेको दिन त्यसको उठाउन सक्ने ठाउँ हुनुपर्छ। त्यो भएन र तिर्नु पऱ्यो भनेदेखि त्यो सिबिआईमा बैङ्किङ कसुरमा मुद्दा हाल्दाखेरि बिएम गइहाल्छ नि, खेर
ए बिएमको
जान्छ। तिन चारवटा कन्डिसनमा पाइन्छ है। फेरि बैङ्कको सिओले पाउँछ, उसको क्रेडिट फेसिलिटीको एमाउन्टभित्र बसेर धरोटी चाहिँदैन है त्यसमा। अनि त्यसपछि गएर बैङ्कमा कारोबार गरिरहेको मान्छे अन्य कारोबारहरू अन्य लोनहरू सबै त्यसैमा छ, अनि उसको लागि एकदम विश्वसनीय ऊ चाहिँ बैङ्कलाई विश्वसनीय कस्टमरको रूपमा बसेको त्यो कस्टमरलाई त्यो फेसिलिटीहरू दिन्छ है बैङ्कले। धितै चाहिने भन्ने होइन नि त, बैङ्कको ऋण धितोमा दिनुपर्ने भन्ने होइन नि त। पब्लिकको पैसा सुरक्षित रहोस् भनेर दिने हो, धितोको कन्डिसनमा पैसा दिने होइन। धितो राखेर बैङ्कबाट पैसा लिने भन्छन्। बैङ्क सुरक्षित हुनलाई सबै चिन्दैन, सुरक्षित हुनका निम्ति मात्रै उसलाई साक्षी चाहिएको हो। साक्षी मात्र हो त्यो कोल्याटरल भनेको, साक्षी मात्र हो होइन, बैङ्कले साक्षी राखेको हो त्यो।
साक्षी मात्रै हो।
अनि जस्तो अहिले उसले रवि लामिछानेले पनि बैङ्कलाई साक्षी मात्रै राखेको हो। त्यो साक्षी बस्ते बापत ऊ चाहिँ फेरि खेतालो हो नि, पैसा नलिई काम गर्दैन, त्यो हायर गरे मान्छे हो। उसले 1%, 1.5%, 2%, 0.5 कति हो त्यो लिन्छ। त्यस्तो अवस्थामा दिन सकिन्छ। बैङ्कको प्रोमोटरहरू हुन्छ नि त, उनीहरूको आफ्नै सेयर हुन्छ नि त बैङ्कलाई, हो त्यो सेयर भएको प्रोमोटर सेयर, जस्तो पवन कल्याण भए होइन, अनि त्यसो विनोद चौधरी भए, विनोद चौधरीका छोराहरू भए होइन, बसन्त चौधरीहरू भए, उनीहरूको आफ्नै कोल्याट त्यो सेयर छ नि त बैङ्कमा, प्रोमोटर सेयर छ नि त, उनीहरूको क्रेडिट फेसिलिटी हुन्छ, उनीहरूको एगेन्स्टमा बैङ्कले बैङ्क ग्यारेन्टी दिन सक्छ। त्यो क्याटेगोरीदेखि बाहिर गयो भने विथआउट कोल्याटरल बैङ्कले दिँदैन। अब कसैले कोल्याटरल दिएछ भने त्यो दिएको मान्छेको हो, ऊ चाहिँ रवि लामिछानेले मलाई फलानाले यसरी यति पैसा दिएको थियो भनेर तपाईँ हाम्रो जस्तो गोप्य राखेर कसले दियो के गर भन्न पाइन्न। त्यो दिएको सार्वजनिक पद धारण गरे हुनाले स्पष्टीकरण हुनुपर्छ।
अन्य मान्छेले पनि ब्याङ्क ग्यारेन्टी दिन पाइन्छ होइन त?
पाइन्छ, पाइन्छ। त्यो धरौटी राख्ने भइसके पछाडि बैङ्कलाई धरौटी राख्ने भइसकेपछि कोल्याटरै तपाईँले तिर्ने फौजदारीको उसको छ भने आफ्नो नामको चाहियो होइन, अनि अथवा अर्को मान्छेको मन्जुरीनामा दिएर अदालतले चिठी काटे पछाडि चिठी अनुसार बुझेर गएपछि अरूको नामबाट पनि पाइन्छ।
अनि अस्ति हामीले भ्याटको कुरा गरेका थियौँ, अनि तपाईँ त जुत्ता बोक्दै भ्याट देखाउँदै हिँड्नु भएको छ, के रहेछ सर त्यो भ्याटको इस्यु चाहिँ?
सबै ठिक छ। हो, मेरो अहिले 6 करोड रुपियाँ पैसा दिनको 600 करोड रुपियाँ पैसा राजस्व उठ्न पर्ने पैसा कहाँ सरकारले तलब खुवाउने पैसा भएन भने पछाडि म सरकारको सहयोगको लागि पैसा खोज्न हिँडेँ।
कति कति पैसा भेटाउनु भयो त? कति
पैसा त 600 करोडै तिरेको छ, कहाँनिर हरायो त्यो चाहिँ चाहियो खोज्नलाई चाहिँ
मैले तपाईँलाई अस्ति भन्दाखेरि भ्याटको पैसा हरायो भन्दा पत्याउनु भएको थिएन होइन?
किन नपत्याउनु। मैले त अहिले आए पछाडि तपाईँले अस्ति प्याच बिचमा सोध्नु भएको थियो, त्यस पछाडि यसो सोच्या त सजिलो रहेछ नि, मेरो भ्याटको पैसा कति भने त 4 खरब 90 अरब रुपियाँ उठ्दो रहेछ।
अनि कुरा उठाउने म, अनि तपाईँ के भन्छ जुत्ता बोकेर चाहिँ अरू मिडियामा पुग्ने त?
अनि
जुत्तै बोकेर पुग्नु पऱ्यो भन्ने सुनेको थिएँ।
हो जुत्तै राखेर गरे हो।
ए
4 खरब 90 अरब रुपियाँ पैसा भ्याट शीर्षकबाट राज्य उठ्दो रहेछ राज्यलाई भन्ने कुरो मैले पत्ता लगाएर आएँ।
कति कति?
4 खरब 90 अरब नेपाल सरकारले दिएको डाटामा तपाईँ हाम्रो पर क्यापिटा इन्कम कति प्रति व्यक्ति आयो?
ए
$1400
खै कति मलाई त थाहा छैन सर।
होइन, $1400 चान्चुन पुऱ्यायो भनेर यिनीहरू कराउन लगाइरहेछन्। $1400 हुँदाखेरि $400 मैले बचतमा राखेँ होइन, $1000 खर्चमा राखेँ। $1000 भने पछाडि 3 करोड जनतालाई पर क्यापिटा इन्कम त 3 करोडमै कन्भर्ट गरेर भने हो होइन, प्रति व्यक्ति ऋण पनि त 3 करोडमै राख्या हो होइन। त्यो भए पछाडि हामीले $1400 भए पछाडि हाम्रो कमाइभन्दा त कमै रहेछ ऋण देशको 3 करोड जनताको भने पछाडि हाम्रो $1000 चाहिँ हाम्रो खर्च हुन्छ भनेर मैले एजम्सन गरेँ। हामीले कमाएकोमा $1000 भने पछाडि 3 करोड जनताको मान्छेलाई 3000 करोड डलर खर्च हुँदो रहेछ। 3000 करोड डलर भनेको 135ले गुणन गर्नुहोस् त, 35 त्यहाँ 105 भने होइन 40 खरब 50 अरब हुँदो रहेछ। 10 खरब 50 अरब रुपियाँ पैसा हाम्रो सर्लक्क सर्लक्क त्यो कर नलाग्ने ठाउँमा खर्च भयो भनेर भन्ठान्यौँ हामीले 25% पैसा। बाँकी रहेको 30%को 30 खरब डलरलाई को 30 खरब रुपियाँको होइन 13% भ्याट मात्र राख्दाखेरि 13 त्यहाँ 39 3 खरब 90 अरब रुपियाँ भ्याटबाट मात्रै राज्यमा पैसा जम्मा हुनुपर्ने मेरो अनुमान निस्क्यो।
अब यसको हिसाब एक दिन मजाले बसेर गरौँला सर। म तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु ल।
सोध्नु
काठमाडौँ महानगरपालिकाभित्र मात्रै भोटर्स कति? टोटल भोटर्स अराउन्ड 1.5 लाख, 1.5 लाख होइन?
लगभग 1.5 लाख।
रेजिस्टर्ड भोटर्सहरू 1.5 लाख। काठमाडौँ महानगरपालिकाभित्र मात्रै घर कति?
काठमाडौँ महानगरपालिका मात्रै थाहा छैन, म 15 लाख के या काठमाडौँमा 10 देखि 12 लाख घरहरू होला घरधुरी, उपत्यकामै गर्दाखेरि 15 देखि 20 लाखभन्दा छैन, त्यति हो।
काठमाडौँ उपत्यकामा मात्रै
कहाँ हुन्छ जम्मा 75 लाख घरधुरी सङ्ख्या हो नेपालको टोटल।
75 लाख मात्रै।
अनि एउटा घरमा 4जना भए पछाडि 75 लाख त हो नि। नेपालमा घरै नभएका सुकुम्बासी भने त त्यो कति सबैभन्दा बढी 60 लाख भने पछाडि 15 लाख घटाउनु त हो नि, 60 लाखवटा घर छन्।
ल ल काठमाडौँ भ्यालीभित्र कति रे? 15 लाख। महानगरपालिकाभित्र मात्रै गरौँ न, यो काठमाडौँ महानगरपालिकाभित्र
यस्तो छ। फेरि काठमाडौँ भ्यालीभित्र चाहिँ एउटाका 5वटा 7वटा घर छन् नि,
होइन, बुझेँ मैले। काठमाडौँ भ्याली सबै जोड्यो भने हिसाब मिल्दैन। काठमाडौँ महानगरपालिकामा चाहिँ घर भाडामा नलाउने कोही पनि छैन, होइन?
छैन।
कोही कोहीले मात्रै होला, नत्र अधिकांश।
37 अरब रुपियाँ उठ्छ भनेको छ बालनले मलाई।
एकचोटि हिसाब गरेर देखाउनुहोस् त मलाई।
10 अहिले काठमाडौँ उपत्यकामा भाडामा लगेका घरहरूको सङ्ख्या र भाडामा गएको ठाउँ सटर सटर जम्मैको हिसाब गरेर त्यसको 10% पैसा गऱ्यो भनेदेखि 37 अरब रुपियाँ पैसा चाहिँ मासिक रूपमा 10% घरबाल करबाट उठ्छ पैसा भनेर भन्नु। 37 लाख कारोबार हुन्छ, 3 लाख के 3 अरब 70 करोड रुपियाँ पैसा चाहिँ 10%ले हुन आउने हिसाबले मासिक 3 अरबभन्दा माथि उठ्छ भनेर भनेको थियो।
बालेनले भनेको त्यो कुरा?
मैले बालनलाई 2 अरब चाहन्छु, 2 अरब 25 करोड उठ्छ भनेर हिसाब लिएर गएको थिएँ। काठमाडौँ 15 लाख फ्ल्याट, 15 लाखवटा फ्ल्याटको 15,000ले हिसाब गर्दाखेरि पनि 22 अरब 50 करोड आयो। त्यसको 10% हिसाब गर्दाखेरि होइन 2 अरब 25 करोड रुपियाँ पैसा महिनाको घरबाल कर आउँछ।
भनेपछि 36 अर्ब रुपियाँ,
1 अरब 25 करोड रुपियाँ पैसाले शिक्षा र स्वास्थ्य जिम्मा लिउँ महिनाको त्यति भए पछाडि काठमाडौँ भ्यालीको त्यो जनताको जम्मै जिम्मा पुग्छ। अनि बाँकी रहेको 1 अरबले महिनै पछि एक एकवटा फ्लाइओभर बनाऊ, 18 महिना नेपाल काठमाडौँमा फ्लाइओभर राख्नुपर्ने जति ठाउँ जम्मै सिद्धिन्छ भनेर बालनको बागदरबार गएर कुरा गरे। दाइ कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? 22 अरब 37 अरबको भाडाको कारोबार हुन्छ यहाँ, 3 अरबभन्दा माथि उठ्छ भनेर जवाब दिएको थिएँ मलाई।
3 अरब मासिक
3 अरब महिनाको 3 अरबभन्दा बढी त्यो 10% बिहा घरबाल कर सबैले एकुरेट उठेको पैसाबाट दायाँ बायाँ नहेरिकन सोझै तिर्ने भनेदेखि बोधराजको नियम लागू गरेर 500 हजारको नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर लग्यो भने पढ्न
होइन होइन, एकछिन बालेन, एकछिन सुन्नु, बालेनले भनेको त्यो कुरा तपाईँको एजेन्डा नभन्नु क्या, त्यो त हामी सुन्नु न, बालेनले नै भनेको 37 अरब उठ्छ भनेर।
एजेन्डै म त्यही एजेन्डा बोकेर गएको त नि। 37 अरबको भाडाको टर्नओभर त्यति छ, 37 अरब
टर्न होइन न, अहिले उठिरहेको छ कति छ,
उठ्या त धेरै कम छ।
कति छ भन्नुहोस् त, मासिक उठेको कति छ,
अरब मासिक उठ्या त मलाई त्यो ठ्याक्कै एक्चुअल डाटा थाहा छैन।
वार्षिक कति त, कति
वार्षिकमा मासिकको त्यो सटरवाला बाहिर भएको फर्म दर्ता गरेको तिनीहरूसँग मात्रै हो, त्यो पनि 35,000को सटरलाई 5,000को 10% गरेर 500 रुपियाँ पैसा तिरेको छ। अनि बैङ्कहरू यताउति ठुला कमर्सियल बिल्डिङहरूको मात्रै हो, अरूको घरमा बस्ने घरबाल करको कसको तिरेको?
किन तिर्नु पर्दैन त अनिखेरि घर बाल कर?
कसले तिर्नु त पर्छ नि, तिर्नुपर्छ भनेर फेरि कर त फेरि अहिले म सिमेन्टको भाउ बढाइदिए गरेर मान्छे कोठाबाट बढाउने कुरा नगर्नुहोस् है तपाईँ।
एकछिन होइन, सन्दर्भ कोठा भाडा बढाउने र नबढाउनेसम्म मात्रै होइन क्या।
पर्नु कस्तो कुरो हुने?
सुन्नु न सर, एउटा कुरा के भने सरकार भइसके पछाडि, राज्य भइसके पछाडि कति उठ्नुपर्ने हो, किन उठेन भन्ने कुराको निर्कल हुनुपर्छ। र अर्को कुरा, तपाईँले एउटा फ्ल्याटको मासिक 15,000 रुपियाँ भन्नुभयो, अहिले 7,000 घटी कहीँ पनि कोठा आउँदैन, एउटा कोठा 7,000 घटी कहीँ पनि आउँदैन।
एउटा कोठा नै आउँदैन, आउँदैन।
काठमाडौँ उपत्यका नभनौँ, काठमाडौँ महानगरपालिकाभित्र एउटा मात्रै कोठामा भाडा लिनुहुन्छ भने तपाईँले यदि जस्ताको टरो भयो भने 5-6 हजारसम्म आउँछ, नत्र 7,000 8,000 घटी तपाईँको कहीँ पनि आउँदैन। अनि तपाईँले भने जस्तो सिमेन्टीको चाहिँ उपभोक्तालाई थप्या जस्तो हो, त्यो गर्न पाइन्छ त राज्य, के भन्छ राज्य भइसके पछाडि।
राज्य भए पछाडि पाइँदैन,
अनि एउटा निश्चित मापदण्ड तोकिदिनुपर्छ होला। अब अस्ति मैले कुरा गरेको यो फटा के भन्छ खत्रीले गफ दियो भने मलाई तलबाट तपाईँको मेरो कुरा सुनेर, विदेशमा तपाईँले अपार्टमेन्ट लिनुहुन्छ भने वाटर, सिवेज होइन, गार्बेज सबैको व्यवस्था हुन्छ क्या, तर पैसा आफूले तिर्नु पऱ्यो, वाटरको तिर्नु पऱ्यो, गार्बेजको तिर्नु पऱ्यो, सिवेजको तिर्नु पऱ्यो होइन, इलेक्ट्रिसिटी भइहाल्छ, फोन लाइन हुन्छ, जोड्ने नजोड्ने आफ्नो कुरा, सबै कुरा म्यानेज हुन्छ।
पर्नुपर्छ पर्यो।
तपाईँको मर्मत सम्भार उनीहरूले पेरियोडिक मेन्टेनेन्स गरिदिन्छ, पेस्ट कन्ट्रोल उनीहरूले बोलाइदिन्छ बेला बेला होइन। अब हामी कहाँ चाहिँ के हुन्छ, धारा छ, पानी आउँदैन, बाल्टिनमा थापेर राख्नु पऱ्यो, पानी फेरि कहाँबाट ल्याउने,
त्यतै पर ट्याङ्कर ल्याएको बेला थाप्न जाने,
त्यो तपाईँको त्यो ट्याङ्कर ल्याएको बेला थाप्न जाने ठाउँको समेत भाडा 7,000 रुपियाँ छ। अनि
कुमेश्वरको ढुङ्गेधारा चलेको छ भनेदेखि शङ्खमूलका मान्छेले जर्किन बोकेर जाने
एउटा कोठाको 7,000 भाडा, 8,000 भाडा, 10,000 15,000सम्म भाडा लिएका छन्। अनि काठमाडौँ महानगरपालिका कत्रो छ, यत्रो होइन, एउटा वडा अध्यक्षले आफ्नो वडा के भन्छ अनुगमन गर्न कि आइतबार पर्छ र?
हो। आइतबार सिद्धिन्छ जम्मै, बिहान हिँडेपछि सकिन्छ।
आइतैबार सकिन्छ। वडा अध्यक्षले वडा सदस्य र वडा अध्यक्ष परिचालन भएर प्रत्येक घर डुलेर के भन्छ तपाईँको कति भाडा हो, के के हो सुविधा, सबै कुरा यदि सर्वे गर्दै जाने हो भने हुन्छ।
परिचालन हो भनेदेखि आइतबार
अब यो चाहेर गरेको कि नचाहेर नगरेको मलाई थाहा छैन कि।
नचाहेर नगरेको त्यो गर्दै गर्दाखेरि तपाईँको अहिले काठमाडौँमा बन्द एउटा घर बनाउँदै गर्दाखेरि हो
अनि बालेनले भने रहेछन् यदि 37 अर्ब उठ्छ भनेपछि त्यो उठाउनु परेन।
छ तपाईँको सम्म। अर्को कुरो, आनाको 50 लाख 1 करोडसम्म भनेर जग्गा भने बैङ्कमा ऋण, म दुइटैको पक्षको हेर्छु, घर बनाउने मान्छेको त्यो ऋण 1 करोडभन्दा बढी लगानी, बैङ्कको ब्याज 7% भनेर घर बनाएको 17% पुऱ्याएको, हेर्नुहोस् है। यो जम्मै गरेर लिएर गइसके पछाडि अनि राज्यले त्यो घरलाई बाटा छेउमा पर्छ, नक्साअनुसार छैन भने भत्काइदिन्छु भनेर थर्काइदिन्छ, तर त्यो घरमा पानी आउँछ कि आउँदैन पठाइदिँदैन। अनि ढल जोड्न जान्छु भने पछाडि ए हजुर तपाईँले 60,000 रुपियाँ जम्मा गरेर आउनुहोस् भन्नुपर्छ। पिच फुटाउने रहेछ भने 1 स्क्वायर फिटको 90,000 रुपियाँ पैसा जम्मा गर्नुपर्छ ढल जोड्नलाई। ढल अनि बाटो जहाँ ती ढल, ती खानेपानीको लाइन, ती टेलिफोनको लाइन, अब त बिजुलीको लाइन पनि मुनतिरै हालिदियो। अनि तपाईँको घरमा कुनै पनि डिस्टर्ब आयो भनेदेखि भत्काउनु पर्ने, भत्काउनको कारण 90,000 लिने। अनि त्यो सरकारलाई जहाँबाट पनि पैसा मात्र लिने भए पछाडि अहिले नलिरहेका भाडा फेरि भाडावालाहरूलाई घर भाडा शुद्ध जोडेर लिएर गएर त्यो मार घरबेटीले त्यही घर भाडा बस्नेलाई भाडा बढाएर पुऱ्याइदिने त हो नि।
होइन त्यही पनि, तर एउटा ऊ त हुन्छ नि त। पहिला कुरा त पहिला कुरा त सुन्नु न, पहिलो कुरा त त्यो वडा अध्यक्षहरू सम्पूर्णले अनुगमन गरेर कोठा भाडामा चाहिँ दिन मिल्छ कि मिल्दैन, उसले कोठा कर बहाल कर उसले तिरेको छैन भने र आयकर बुझाएको छैन भने त कोठा भाडामा दिनै पाइएन।
सिस्टममा एप्रोचमा जाने हो भनेदेखि त यो बहुत जरुरत हो, पाइन्छ पाएन।
आफू बस्न घर बनाउने, आफू माथिल्लो तलामा एउटा कोठा लिने अनि सबै।
त्यो त झर्दैन। पहिला 3.5 तले घर बनाए पछाडि दुईवटा फ्लोर भाडामा लाउने, दुईवटा एउटा र आधी भए हामीलाई पुग्छ भने छोराछोरी विदेश गए पछाडि बुढेला गएर आफू बसेर त्यो कोठो पनि छोराछोरी छैनन् यहाँ भए भाडा आउँथ्यो भनेर लगाइसके त। बाबामा दुईजना मात्रै 3 वर्ष एकचोटि आउँदाखेरि छोराछोरी बरु होटलमा बसे नि हुन्छ, जे गरे नि हुन्छ, सिद्धियो काम भनेर त्यो भाडा खान थालिसके होइन। अब 34 महिनाको भाडा खायो, 1 महिना होटलमा बस्दा के फरक पऱ्यो र?
होइन, घर भाडामा लाएर त दिनभरि होटलमा के भन्छ, प्रत्येक दिन होटलमै बस्नु पर्ने त।
घर बस्यो भने के आपत्ति पऱ्यो होइन। अनि त्यो भइसके पछाडि या सबै कुराहरू होइन, केही नलागे मलाई 3टा कोठाले पुग्छ भने पछाडि एउटा कोठा छुट्टै पनि भाडामा दिया हुन्छन् मान्छेलाई, 100 बस्ने मन मिल्ने मान्छे आयो भनेर दिया छन्। भाडा घर भाडाबाट तपाईँको 37 महानगरको मात्र 37 अरबको ट्रान्जेक्सन हुन्छ। त्यो पैसा मैले बालेन्समा भन्दाखेरि त यो पैसा घरबहाल कर लिउँ, उनीहरूले ऋण तिरेका छन्, जग्गा किनेका छन्, घर बनाएका छन्। एउटा घर 1 करोड रुपियाँ पैसा लाएर घर बनाउँदाखेरि होइन झन्डै 40 लाख रुपियाँ पैसा कर जान्छ। करको ले गर्दाखेरि त्यति सामान तिर्नुपर्छ। मार्बल, टाइल मार्बलहरू भन्सार प्लस भ्याट, सिमेन्टमा अन्तशुल्क प्लस भ्याट, डन्डीमा अन्तशुल्क प्लस भ्याट, अनि इलेक्ट्रिक सामान अब भन्सार प्लस भ्याट, त्यसरी जम्मै जोडिँदाखेरि नेपाल सरकारले कुनै पनि व्यक्तिले 1 करोड रुपियाँ पैसा घरमा खर्च गर्यो भने उसले त्यो सामान हाल्दाखेरि 40 लाख रुपियाँ पैसा करको कारणले बढी तिर्छ र 20 लाख रुपियाँ जति पैसा चाहिँ उसको अब त्यो बिचमा बस्ने मान्छेलाई नाफा तिर्नुपर्छ। जम्मा 40 लाखको सामान उसको घरमा प्रयोग गर्छ, 40 लाख कर जान्छ, 20 लाख रुपियाँ पैसा सेवा सर्भिस लिँदाखेरिका ती मान्छेहरूलाई रोजीरोटी रोजगारी दिन्छ। 40 लाख कर तिरेर बनाएको घर, त्यसबाट 2-4 हजार कमाउने बित्तिकै फेरि तिर कर भनेर कसरी भन्ने सर भनेर सोध्थे।
ए त्यसबाट कसरी
त्यसरी तिर्यो मलाई भनेका छन् होइन, बालेनले होइन, अरूले त्यहाँसँगै बस्नेहरूले त्यसो भने।
बालेनले भने?
मैले त्यसो भने पछाडि कम्तीमा यो पैसा लिएर गएर घर बहाल कर जम्मै निकालिदिउँ, घर बहालमा दिने र बहालमा लिने दुवैलाई केही फेसिलिटी दिउँ। महानगरका सम्पूर्ण जनताको त्यो घरबहाल करबाट आएको घरबहाल लिए बापत कर दिने लिने, कर तिरे बापत सेवा सुविधा दिने भनेदेखि तिनका छोराछोरीको बोर्डिङको फी तिर्दिन नि पुग्छ, तिनीहरू बिरामी परे दिन उपचार गरिदिन नि पुग्छ। आखिर भाडा उठाएर बच्या पैसा लिएर गएर नि नरबिकमा बुझाउने नै हो होइन। खोकी लाए पछाडि जानु परिहाल्यो, गए पछाडि लिइदिइहाल्छ केटाले, राखिदिइहाल्छ, उपचार हामी नै गर्छौँ। अनि त्यसपछि गएर छोराछोरीको बोर्डिङको फी पनि मै तिर्दिन्छु भनेर भन्यो भनेदेखि छोराछोरीको फी पनि उसले तिर्दिने, अनि छोराछोरीलाई एजुकेसन लोन पनि नगरपालिकाले आफैले दिन्छु भनेर भन्ने, सरसरले पढ्ने बेला धितो राख्नु पर्दैन, हामी त्यतिकै दिन्छौँ भने पछाडि अब बैङ्कलाई ब्याज तिर्नलाई घरबाट भाडा उठाउनुभन्दा त्यो पैसा आउँछ भने भाडा उठाए महिना 10% हामी तिर्न खुसीले तयार छौँ भनेर भन्ने मैले घरधनीहरू त धेरै भेटेको छु। यति काम तपाईँले भने जस्तो गर्ने भनेदेखि त हाँसी हाँसी तिर्छौँ नि हामी भनेर भन्छ।
होइन, त्यो त अब वडा अध्यक्ष छन्, वडा सदस्य छन् होइन।
दिनु पऱ्यो नि त। अब राज्यले त्यो फेसिलिटी सहित सिधै त अर्काको गर्नु भएन। त्यसको त्यो तिरे बाबत के भन्दाखेरि बाटो अपडेट होस्, खालाखोली नहुन्, बाटो हिँड्दाखेरि गाडी गुड्दाखेरि गाडीलाई गर्नु नपरोस्, सुन्नु।
अहिले त चिल्लो बाटो बनाइरहेको नि त, बनाइरहेछ नि चिल्लो।
अनि गाडी गुड्दाखेरिको बानेश्वरको जाम, फला कोटेश्वरको जाम, तिनकुनेको जाम, तपाईँले मलाई गठारबाट यहाँ आइपुग्दाखेरि बाटो 4 किलोमिटर आउन 36 मिनट, कहाँ कहाँ बस्नुपर्छ? कौशलटार, अनि जब त्यो लुकन्थली, जडीबुटीबाट बल्ल छिर्ने बित्तिकै कोटेश्वर 275 सेकेन्ड देखाउँछ रातो बत्तीले।
275।
बानेश्वरमा त्यसै गरी देखाउँछ। अनि त्यो काटेर अनि त्यस पछाडि यता आउनुपर्छ। अनि खोला बहरबाट बल्ल बल्ल आउँदाखेरि त्यही पनि यो रुद्रमतीको पुलमा त्यो अनामनगरको पुलको बाटा छ नि, हो त्यहाँ आइपुग्दाखेरि त्यहाँ फेरि एउटाले म गाडी यता र उता जाने भनेर दुईजनाले यसो राखेका रहेछन् भनेदेखि 20 मिनटसम्म दायाँ बायाँ गर्न पाइँदैन, 10 मिनटसम्म। हनुमान मन्दिरतिर आएका गाडी र त्यहाँका गाडीले तलमाथि क्रस गर्ने बेलाहरूले त्यो जम्मै क्रस गरेर आउनुपर्छ। सरसर आउनु पायो भनेदेखि गाडीलाई फेसिलिटी त्यो हुने बित्तिकै उनीहरूको तेल फ्युलबाट जोगिन्छ। यी कुराहरू जनतालाई दिने सर्भिस दिउँ, जनतालाई लागेको कानुन सम्मतको त्यो लिएर त्यही पैसाले जनतालाई हराभरा बनाउनु पाइन्छ, तनावमुक्त गराउनु पाइन्छ। यो प्रस्ताव मैले जमाना अहिले होइन, 1.5-2 वर्ष अगाडि, 1.5 वर्ष 2 वर्ष अगाडि नै लिएर गएको। दोस्रो कार्यकालको बजेट आउने बेला, दोस्रो बजेट आउने बेलामा म बागदरबार गएको।
ए
मैले आफूले 22.5 अरबबाट 2 अरब 25 करोड निकाल्ने, 1 अरब 25 करोड जनतालाई फेसिलिटी दिने र 1-1 अरबले फ्लाइओभर बनाउने भनेर गर्नु गएको। दाइ कुन दुनियाँमा हुनुहुन्छ, यहाँ 3 अरब 50 करोड उठ्छ, सब गर्न भ्याइन्छ भनेर भने मान्छे। यो जवाब सुनेर आएको मान्छे हिसाब नगरिकन बस्या भन्दा बालले
अनि उठाउनु त पर्यो नि अब हिसाबमा।
उसको त डाटा अझ म त अनुमान लाउने यसो वरिपरि हेर्ने, अनिखेर 15,000 इन्टु 15 लाखवटा फ्ल्याट अनि इन्टु होइन यो त्यो गुणन गर्दाखेरि 22 अरब 50 करोड आयो, त्यसको 10% भन्ने अनि 2 अरब 25 करोड भयो, हो 1 अरब 25 करोड रुपियाँ पैसाले फेसिलिटी दिने 1 अरबका दरले, अनि काहीँ कतै जाममा बस्नु परेन, केही गर्नु परेन, कुदा कुदाइ गर्ने ढ्याकढुक पारिहाल्ने भनेर अब मेयरभन्दा जान्ने भएर म गएको, म त अलिअलि जान्नेमा परेको छु।
त्यो त मेयर साहबलाई सिकाउनु पर्ने छैन होइन।
मलाई अनि मेयर साहबलाई के हो उनी सबै तथ्याङ्क सुद्धा हटाएर बस्या, म मिथ्याङ्कबाटै काम गरेर आएको मान्छे।
त्यही त। अब के हो अनि बाको सरकार ढल्ला ढल्ला जस्तो के भन्छ फिल आएको थियो। अब अहिले त फेरि बा पनि बोल्न थाल्नुभयो, तङ्ग्रिनु भएछ बा होइन, बिरामी हुनुभएको थियो क्यारे?
बालाई म हिजो अस्ति मैले भनिदिएको थिएँ बिरामी भएको भने पछाडि, ए बा कति नाटक गर्छौ पहिला पोहोरको जस्तै गरी।
ए बिरामी
नाटक त हो त नि, नाटक हो नि होइन।
बिरामी भएको नाटक हुन्छ त्यसो।
बुढो मान्छेको बिरामी भएको भनेर भन्न अप्ठ्यारो हुन्छ। म फेरि आधारसहित भने हो नि त मैले 42 महिनासम्म बालुवाटार बस्दाखेरि त्यो मान्छे बिरामी भएर जब माधव नेपाल र त्यो के त्यो प्रचण्डले न्यु खोज्न थाले पछाडि बिरामी हुन थाले मान्छे सिंहदरबारमा 5 दिन नटिकिकन जम्मै सचिवालय नै बालुवाटारबाट चलाएको मान्छे, ल घोर ट्याग लाएर बालकोट पुऱ्याइदिए दिनदेखि त कुदेको कुदै एमालेलाई 78 सिट नल्याएर लिएर आएर अहिले प्रधानमन्त्री हुँदा अहिले दिनसम्म त्यो मान्छेलाई खोकी पनि लागेन यार, खोकी पनि लागेन। अनि अब अहिले फेरि सरकार ढल्छ ढल्छ भने पछाडि त उद्घाटन गर्न पनि भ्याएनन् बिरामीले। भर्चुअलबाट गरे, गला बसेको, रुवाले समातेको, बुढौली रोग लाग्यो भनेर समाचार भने।
त्यही त।
अब त्यो बोल्दाखेरि बुढालाई गला बसेका मान्छेले प्रष्ट बोल्छन्, कम्तीमा शेरबहादुरको जस्तो त बोली हुनुपर्छ नि त। गला बसेका मान्छेको त शेरबहादुरको जस्तो नबुझ्ने बोली हुनु परेन।
अनि फेरि बिचरा हेर्नुहोस् त, अब वयोवृद्ध प्रधानमन्त्री हुनुहुन्छ देशको होइन, तर त्यस्तो मजाक चाहिँ गर्नु हुँदैन कि। म होइन, एउटाले क्या सुन्नुहोस्, एउटाले के गरेछ भने टिकटकमा केपी ओलीलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखेर हालेछ, भाइरल भएको थियो क्या।
कस्तो मजाक हुँदैन नि। अब म कम्पिटिसन गर्दिनँ।
अनि बिचरा त्यो जो अलि अनपढ नागरिकहरू हुन्छन् नि, अब कोही कोही त अब हाम्रो आमाहरूले हेर्नुहुन्छ नि, हाम्रो आमाहरूले त त्यो कुराहरू बुझ्नुहुन्न होइन, अब अरू न्युज हेर्नुहुन्न, टिकटक मात्रै हेर्ने मान्छेलाई त सदमा पुग्छ। अनि त्यस्तो चाहिँ गर्नु हुँदैन कि कसैको पनि मृत्युलाई चाहिँ मजाक बनाउनु हुँदैन क्या, त्यो चाहिँ एकदमै गलत कार्य हो।
त्यो हुँदैन, हुँदैन।
यो कार्य गर्ने मान्छेले एक दिन
एउटा कुरो के छ भने अहिले सन्चो भयो, अहिले सन्चो भइसकेको छ किन?
बालै अहिले त पक्का सन्चो।
ल बालाई सन्चो छ भनेदेखि बालाई सहित, बालाई सन्चो छैन भने बालाई छोडेर देउबा र प्रचण्डलाई तिमीहरूका करतुतले गर्दाखेरि तिमीहरू मर्यादिन जनता छोराले लेख्छ हार्दिक श्रद्धाञ्जली, तर त्यो लेख्दै गर्दा के भन्छ थाहा छ? बल्ल एउटा घाँडो पन्छियो भनेर लेख्छ। त्यस्तो किन हुन्छ हौ? अहिले शेरचन्द ओली तिनटाले अब हामी प्रधानमन्त्रीको रेसमा छैनौँ, यो हाम्रो अन्तिम पटक हो। अस्ति प्रचण्डले भने जस्तो अब अन्तिम पटक यही हो, यही बेला गऱ्यो भने गरेँ, नगऱ्यो भने मलाई चाहिँदैन भनेको थियो, हो क्यारे भन्ठानेको। अब अहिले उहाँ अर्को ढालेर मलाई जानु पर्यो, अझै गाउँले बठा गएर ए टपरीमा भात खाएर अर्को 64 सालको जसरी भोट दिनु, म प्रधानमन्त्री भएर तिमीहरूलाई जिताइदिन्छु भन्नु थालेको रहेछ। ले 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 अहिले अब उठ्दैन भनौँ भनेदेखि नि दीपावली गर्छन् जनता छोराले, हाम्रा नेता महान भनेर। गर्नु केही छैन, त्यागेर न अब ठुलो मान्छे बनिन्छ त। अहिले ओलीले अब प्रधानमन्त्री अहिले जतिन्जेल छ त्यति चलाउँछु, त्यति बेला जेलसम्म जति सक्छु त्यति दिन्छु, त्यस पछाडि म यो रेसमा छैन, मैले सन्यास लिएँ भन्यो भनेदेखि त आहा जिउँदै छँदै त्याग गर्ने पनि अनि पो हाम्रा अभिभावक, हामी अनि पो हाम्रा अग्रज, अनि पो तपाईँ हामी जस्ताले चलाउन लाग्दाखेरि हामीले गलत गऱ्यौँ भनेदेखि टेक ओभर गर्ने शक्ति उनीहरू बाला लिएर आएर देखाएर उनको फोटो राखेर भने पनि भरतले रामका जुत्ता राखेर राज्य चलाए गरेर पनि तिनलाई थापना गरेर पनि देश चलाउन सकिन्छ। त्यस्तो पो हुन्छ त नेतृत्व भने त। अब यी गइदिए खुसी हो नि। अब त्यो तपाईँले भने त मैले पनि हेरेको थिएँ,
तर त्यो चाहिँ
3 विषय कमेन्ट आएको ठाउँमा 60वटा गालीका,
त्यसमा त्यही
अनि गाली गर्नेलाई गाली गरेर मात्रै लेख्दै थियो अर्कोले पनि, ऊ सपोर्टरले लेख्दा नि के गाली गरे हो यस्तो, कम्तीमा यस्तो तपाईँले अहिले भने जस्तो भद्दा मजाक त नगर्नु न भने जस्तो।
त होइन।
मैले त प्रश्न भनेको छु, जिउँदो छँदाखेरि भनेको छु, हुँदाखेरि भनेको छु, मरेका दिन घाँडो पन्छु भनेर म मिडियामा बोल्नेवाला छु। अस्ति नै त्यो तारा बरालको केसमा सीता दाहाललाई भने बेला, त्यो लिएर आएको बेला मैले त्यतिखेरै भनेको थिएँ, तिमीहरू अब बाँकी रहेकाले पनि देश र जनताको मर्म अनुसार र जनताको मेन्टेन त्यो ऊ अनुसार जनताको चाहना बमोजिम देशका विकृतिहरू हटाउने र त्यस पछाडि गएर कम्तीमा अहिले सुध्रे है भन्ने आभास दिँदैनौ भने मरेका दिन बोधराजले पहिलो दिन आएर भन्छ मिडियामा, मेरो देशबाट एउटा गाडो पन्छी हो, त्यसकै खुसियालीमा म तपाईँकहाँ बोल्न आएको, म मजाले आज मस्त खुसी छु, म फर्र दिल खोलेर बोल्छु भन्नुपर्ने अवस्था छ। यो सन्देश पुगोस् त्यहाँ, सुनुन् तिनीहरूले। मरेका दिन पो भन्न मिल्दैन त, मर्नुभन्दा अगाडि त पाइएला नि त, होइन?
त्यो
झगडा गर्दाखेरि पनि भन्छ तँलाई पटक्क मरेस्, तँलाई हरिया बाँसमा लान भनेर भने सुन्थेँ मैले घाँस काट्ने ठाउँमा झगडा गरेको ठाउँमा, होइन? मरेको दिन त कहाँ कहाँ रोइहाल्थेँ नि।
होइन, तर आक्रोश पोख्ने नाममा मृत्युमाथि मजाक चाहिँ अलिक पाच्य हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
हुँदैन, हाम्रो कल्चरमा हुँदैन। तर अब यो वातावरण बनाएको चाहिँ यो म त्यो मृत्यु त्यसरी लेखोस् भन्ने जनतालाई दोष दिन्न, त्यो नेतृत्वको कारण हो। किनभने नेतृत्वको मृत्यु हुँदाखेरि नेतृत्वले छोडेर गएर बुढ्यौलीले धेरै पछि मर्दाखेरि पनि, जस्तो मनमोहन सिंह अस्ति मर्या हो नि त, होइन? प्रधानमन्त्री त 15 वर्ष भइसक्यो त, 12-13 वर्ष त कसको मोदीकै भइसक्यो त, भने त्यहाँभन्दा अगाडिका हो नि त। तैपनि मान्छेलाई त्यतिखेरको नेतृत्व लिएर बस्या त्यो समाचार होइन भएको थियो नि। अहिलेको हाम्रो समाचार साँच्चीकै आओस् त, बाफरे बाफ्रे बाफ्रे, ख्याल ख्यालमा त यस्तो हालत छ, साँच्चीकै आयो भनेदेखि त मान्छे त ए बाबा दीपावली नै मनाउनु थालिहाल्छ नि हेर। यस्तो अवस्थासम्म पनि के राज गर्ने? प्रधानमन्त्री हुने भनेको समाजसेवाको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री होइन, सभासद हुनु भने त देश र जनताको समाजसेवीहरूको मध्येको उत्कृष्ट समाजसेवी, समाजले पत्याएको व्यक्ति, त्यो व्यक्ति मर्यादिन त अपूरणीय क्षति हुन्छ भनेर बोल्नुपर्ने शब्दकोशमा त्यो शब्द राखेको छ होइन, बल्ल पुरा भयो भन्नुपर्ने भएको छ हामीलाई यहाँ।
त्यही त। ल हस्, thank you very much बोधराजी।
हस् त, नमस्कार।